बर्खा सुरु हुनै लाग्दा आकाशबाट पानी त पर्छ, तर नेपालका लाखौँ किसानका आँखाबाट आँसु खस्न सुरु हुन्छ। किनकि यो त्यही समय हो जब धान रोप्नको लागि खेत त तयार हुन्छ, तर मल पाउनको लागि लाइन बस्नुपर्ने हुन्छ। प्रत्येक वर्ष धान रोप्ने र भित्राउने मुख्य सिजनमा नेपालमा रासायनिक मलको हाहाकार हुनु कुनै प्राविधिक संयोग होइन। यो त करोडौँको कमिसन र राजनीतिक संरक्षणमा खेलिने एउटा सङ्गठित ठेक्काको खेल हो। सरकारले किसानको लागि भनेर वार्षिक बजेटमा अर्बौँ रुपियाँ अनुदान त छुट्याउँछ, तर त्यही अनुदानको मल समयमा किन किसानको हातमा पर्दैन? कहाँ जान्छ त्यो अर्बौँको पैसा र कसले चलाइरहेको छ यो मल मा*फियाको अदृश्य साम्राज्य? आज कुरा गरौँ नेपालको कृषि अर्थतन्त्रलाई खोक्रो बनाउने त्यो राजनीतिक कनेक्सनको, जसले सोझा किसानलाई सधैँ रुवाइरहेको हुन्छ। कृषि मन्त्रालय र कृषि सामग्री कम्पनी लिमिटेडको तथ्याङ्क हेर्ने हो भने हामीले चाहिँ नेपाललाई वार्षिक करिब 5 लाख मेट्रिक टन रासायनिक मलको आवश्यकता पर्ने रहेछ। तर विडम्बना के छ भने मल खरिद गर्ने टेन्डर वा ठेक्का प्रक्रिया यस्तो समयमा खोलिन्छ कि मल आइपुग्दासम्म धान बाली पाकिसकेको हुन्छ। यो ढिलाइ जानाजानी गरिन्छ। जब ठुला ठेकदारहरूले सस्तो मूल्यमा अन्तर्राष्ट्रिय बजारबाट मल ल्याउने ठेक्का सम्झौता गरेका हुन्छन्, उनीहरूले एलसी खोल्न र ढुवानी गर्न महिनौँ ढिला गरिदिन्छन्। यसै बिचमा अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य बढ्यो भने ती ठेकदारहरूले बजेट अभाव वा प्राविधिक समस्याको बहाना बनाएर मल नै नलाइराखेका हुन्छन्। अचम्मको कुरा त के छ भने समयमा मल नल्याएर सम्झौता उल्लङ्घन गर्ने त्यस्ता ठुला कम्पनीहरूलाई कालो सूचीमा राखेर कारवाही गर्नुको साटो राजनीतिक दबावमा उनीहरूको ठेक्काको म्याद थप 2-4 महिना थपिने काम यसभन्दा अगाडिका सरकारहरूबाट बारम्बार भइराखेका हुन्। यहीँबाट सुरु हुन्छ कालोबजारीको दोस्रो चक्रव्यूह। जब सरकारी अनुदानको मल समयमा आउँदैन, बजारमा कृत्रिम अभाव सिर्जना हुन्छ। त्यही मौका छोपेर सीमानाकाबाट अवैध र गुणस्तरहीन भारतीय मल महँगो मूल्यमा भित्राइन्छ। कृषि विज्ञहरूका अनुसार यो कालोबजारीको जालो यति बलियो छ कि यसमा केही रैथाने ठेकदार, मन्त्रालयका उच्च अधिकारी र तिनलाई संरक्षण गर्ने ठुला राजनैतिक दलका नेताहरूको सिधा सेयरिङ हुन्छ अरे। ठेकदारहरूले चुनावका बेला दलहरूलाई दिने मोटो चन्दाको बदलामा किसानको पसिनामाथि यसरी नै प्रत्येक वर्ष खेलवाड गरि नै राखिएको थियो। अनुदानको पैसाले ठेकदार र नेताका महल थपिन्छन्, तर किसान भने सहकारी र एग्रोभेटको काउन्टरमा एक बोरा युरियाको लागि प्रहरीको लाठी खान बारम्बार बाध्य भएका हुन्छन्। सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले संसदमा उभिएर यसभन्दा अगाडि बारम्बार अबदेखि मलको अभाव हुन दिने छैन भन्दै प्रत्येक वर्ष एउटै तयारी भाषण दोहोऱ्याउँछन्। यसपटक पनि सायद त्यसै नै हुन्छ होला। तर नेपालमै मल कारखाना खोल्ने वा G2G मार्फत सिधै उत्पादक देशसँग पारदर्शी रूपमा मल खरिद गर्ने दीर्घकालीन समाधानतर्फ कहिले कदम चालिँदैन, किनकि सिधै सरकारदेखि सरकार खरिद गर्दा बिचको त्यो मोटो कमिसनको थैली गायब हुने भयो नि। जबसम्म ठेक्का ढिला गर्ने, ठेकदारको सम्पत्ति जफत गर्ने र उसलाई संरक्षण दिने राजनैतिक नायकहरूलाई जेल हाल्ने हिम्मत राज्यले गर्दैन, तबसम्म किसानको खेत कहिल्यै हरियो हुन पाउने छैन। अनि हामी कृषि प्रधान देश भनिने नेपालमा अन्न उब्जिने हातहरूलाई नै सडकमा लाठी बजार्ने यो कस्तो विडम्बना चल्दै आएको हो। न्याय त तब हुनेछ जब सिंहदरबारको कुर्सीले ठेकदारको चन्दा होइन, किसानको पसिनाको मूल्य बुझ्नेछ। बाँकी बुझ्ने तपाईँ आफै हुनुहुन्छ। केही प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला अनि भिडियो मन परेको छ भने सेयर गरिदिनुहोस्। साथमा कथा टुडेलाई फलो गर्नु भएको छैन भने फलो गर्नुहोला है त। नमस्ते।